दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि बिचारी सोझी भुन्टीमाथि यति खनिरहेकी यानि कि दैव नै बनेर खनिने यी जेठानी दिदी भने यति बेला त्यस घरलाई छाडेर सदाका लागि माइततर्फ लागेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, जब भुन्टीमाथि यति खनिरहेकी थिइन् कि दैव नै बनेर अब भुन्टीलाई त्यस घरमा सबैको नजरमा गलत साबित गरेर भुन्टीलाई चाँडोभन्दा चाँडो त्यस घरबाट निकाल्ने उद्देश्यले जाल बुनिरहेकी जेठानी दिदी पनि अहिले आफूले खनेको खाल्टोमा आफै फसेकी छिन्। हो साथीहरू, अब सोझी भुन्टीलाई यति थाहासम्म थिएन कि आफ्नी जेठानी दिदीले आफूमाथि यतिसम्म सोच्छिन् र आफूलाई त्यस घरबाट निकाल्नका लागि यस्तो रणनीति को योजना बनाइरहेकी छिन् भन्ने कुरा। हो साथीहरू, अब भुन्टी आफ्नो श्रीमान निको नहुन्जेलसम्मलाई मात्र त्यस घरमा फर्किएर गएको अवस्थामा पनि अब जेठानी दिदीले पनि चाँडोभन्दा चाँडो भुन्टीलाई त्यस घरबाट निकाल्ने उद्देश्यले जाल बुनिरहेको अवस्था थियो। हो साथीहरू, यसरी आफ्नो परिवारलाई मुठीभित्र पार्न खोजिरहेकी थिइन् बिचारी सोझी भुन्टीलाई त्यस घरबाट निकाल्नका लागि। यता नन्द लगायत सासूलाई आफ्नो निर्णयमा यानि कि आफूले बुनेको जालमा पारिसकेकी थिइन् भने मुठीभित्र यता नन्दलाई पारिसकेकी थिइन्। हो साथीहरू, अब आफूले भनेर मात्र हुँदैन, यति विश्वास र अगाध माया गर्ने यता ससुरा बुवाले पनि भुन्टी यस कुरामा गलत छे भनेर एकपटक मात्र यता ससुरा बुवाको मुखबाट भनिदियो भने मैले सबै कदम चालेर भुन्टीलाई त्यस दिन नै त्यही समय भुन्टीलाई सदाका लागि घरबाट निकाल्न सफल हुनेछु भनेर यस्तो योजना बुनिरहेकी जेठानी दिदीलाई के थाहा आफै त्यस खाल्टोमा फसिन्छ भन्ने कुरा। हो साथीहरू, अब अति गर्नु अत्याचार नगर्नु भने चाहिँ बिचारी सोझी भुन्टीलाई अत्याचार गरेको परिणाम यति बेला जेठानी दिदी स्वयंले भोगिरहेकी छिन्। हो साथीहरू, पक्कै पनि सोझी भुन्टीमाथि यस्तो खनिनु र यतिसम्म जाल बुन्नु, यस्तो सोच्नु यानि कि अब जेठाजु र बुहारी बीचको सम्बन्धलाई पनि यिनले चरित्रमाथि औँला उठाउँदै सम्बन्धमा घिनलाग्दो व्यवहार यानि कि अब नाजायज सम्बन्ध सम्झेकी थिइन्। हो साथीहरू, अब भने भुवनले यो कुरालाई सहन सकेनन् र आफ्नी श्रीमतीलाई एक झापड लगाइदिएका थिए। हो साथीहरू, अब भुवनलाई र त्यस घरलाई सदाका लागि छाडेर जान्छु भनेर बारम्बार धम्की दिँदै आइरहेकी जेठानी दिदीलाई पनि यति बेला आफ्नै श्रीमान भुवनले पनि छेकेका छैनन्। यता छोरा भने बुवा हाम्रो घरमा के भइरहेको छ यस्तो, आमालाई यानि कि मम्मीलाई छेक्नुहोस् न, रोक्नुहोस् न भनिरहेका थिए भने अब मैले छेक्न सक्दिनँ, मलाई छाडेर तिम्री मम्मी खुसी हुन्छ भने छोडिदेऊ, जान देऊ भनेका थिए। हो साथीहरू, यस्तै अवस्थामा अब त पनि बुवासँग बस्ने भए बस, होइन भने म जान्छु भनिरहने क्रममा पनि यता भुवनका छोराले म त बुवासँगै बस्ने हो भनिरहेको अवस्था थियो भने अब तेरो बुवालाई यहाँ भाइ बुहारी भए सबै पुग्छ परिवार भनेर तँलाई नै यहाँ भोकभोकै मार्छन् हिँड भनेर हातमा समातेर छपार्दै यानि कि तान्दै आफूतर्फ आफ्नो माइततिर अगाडि लाउँदै तान्दै घिसार्दै आफू साथमा लिएर गएकी छिन्। हो साथीहरू, अब भने नयाँ भुन्टी भागमा कस्तो कस्तो के कस्तो मोडहरू आउला त, भुन्टीलाई अब कस्तो रूपमा हामीले देख्न पाइएला त, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।